गुडिमुन्टे जोडिको समूह र टिकापुर अनलाइन टिभीको संयुक्त आयोजनामा खेलिएको देउसी भैलोको सङ्कलित रकमबाट केही रकम छुट्याई मेरी आमा अनाथ आश्रमलाई एक कार्यक्रम मार्फत बालबालिकालाई जाडोको कपडा दसना बुझाइएको छ। खमा ठकुलाले सञ्चालन गरेको कार्यक्रममा सभापति गुडिमुन्टे जोडीका राजेन्द्र विश्वकर्मा, प्रमुख अतिथि टिकापुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश बहादुर बुढाथोकी, विशिष्ट अतिथि टिकापुर उद्योग वाणिज्य संघका अध्यक्ष रामबहादुर भण्डारी, विशिष्ट अतिथि पत्रकार महासंघ सुदूरपश्चिम प्रदेशका महासचिव योगेश रावल, अतिथि सामुदायिक रेडियो एफएमका कार्यक्रम सञ्चालक ईश्वर साउद, अतिथि मेरी आमा अनाथ आश्रमकी सञ्चालिका दिव्या परासी रहेका थिए।
र त्यसै गरी दुवै आसन ग्रहण गरिदिनका लागि मेरी आमा अनाथ आश्रमकी सञ्चालिका आदरणीय दिव्या प्रयासजीलाई पनि आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सम्पूर्ण यस गुडिमुन्टे जोडीका समूह र त्यसै गरी यस मेरी आमा बाल आश्रमका सम्पूर्ण भाइ बहिनीहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब यस कार्यक्रमको बारेमा स्पष्टसँग केही कुरा भनिदिन साथै मन्तव्य राखिदिन म गुडिमुन्टे जोडिको समूहका आदरणीय संयोजक दाई धनराज खनालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गुडिमुन्टे जोडिको समूह र टिकापुर अनलाइन टिभीको संयुक्त आयोजनामा यो देउसी भैलो कार्यक्रम 2076 हामीले मेरी आमा अनाथ आश्रमलाई सहयोगार्थ खेलेका थियौँ। यो कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि टिकापुर नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि दुई टिकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका महासचिवज्यू, त्यसै गरी टिकापुर सामुदायिक रेडियो टिकापुर एफएमका कार्यक्रम संयोजक आदरणीय दाई, त्यसै गरी मेरी आमा अनाथ आश्रम सञ्चालिका दिव्य प्रयासी लगायत गुडिमुन्टे जोडीको सम्पूर्ण समूह र यहाँ उपस्थित सम्पूर्ण सानातिना भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। हामीले देउसी भैलो कार्यक्रम केही समाजलाई केही दिनुपर्छ र समाजलाई पनि केही त्यसले लाभ दियोस् र देउसी भैलो एउटा रमाइलोमा मात्र नभएर योबाट सङ्कलित रकमलाई हामीले समाजलाई पनि केही डिस्ट्रिब्युट गर्न सक्यो भने त्यसले समाजमा पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ र भोलि आउने पिँढीहरू पनि यो देउसी भैलो कार्यक्रम लगायतका अन्य कार्यक्रमहरूमा चाहिँ अब एउटा रमाइलोमा मात्र नलिएर समाजप्रति अलिक वफादार पनि रहून् भन्ने उद्देश्यले हामीले देउसी भैलोको आयोजना गरेका थियौँ। विगतका वर्षहरूमा पनि हामीले अन्य संस्थासँग जस्तै लोटस युवा क्लबसँग, खप्तड सांस्कृतिक परिवारसँग पनि देउसी भैलो खेल्यौँ। तर यो वर्ष हामीले विशुद्ध रूपमा अब अरूसँग सहकार्य भन्दा पनि हामी आफैले देउसी भैलो खेल्नुपर्छ र त्यसको लागि हामीले जति सङ्कलन हुन्छ खर्च कटाएर त्यसको केही प्रतिशत रकम हामीले मेरी आमा अनाथ आश्रमलाई दिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो वर्षको देउसी भैलो खेलेका थियौँ। यो वर्षको देउसी भैलो कार्यक्रमको म वास्तविक सङ्कलित रकम र त्यसबाट खर्च कटाएर कति बचेको छ त्यो रकमलाई पनि यहाँ म वाचन गर्न चाहन्छु। हामीले देउसी भैलो कार्यक्रम 2076बाट 77,678 रुपियाँ सङ्कलन गरेका थियौँ, जसबाट हामीले ड्रेस खर्च केही ड्रेसहरू बनाएका थियौँ 5,000 रुपियाँको। त्यसै गरी साउन्ड सिस्टमको 7,000 रुपियाँ हामीले साउन्ड सिस्टमलाई तिर्यौँ। त्यसै गरी खाजा नास्तामा हाम्रो 5,000 रुपियाँ खर्च भएको छ र ब्यानर लगायत विविध रूपमा चाहिँ हामीले 1,924 रुपियाँ हामीले विविधमा खर्च भएको छ भने अनि यो अनाथ आश्रमका लागि 10जना बालबालिकाको लागि हामीले न्यानो लुगाहरू पनि ल्याएका छौँ, ज्याकेटहरू, त्यसका लागि 11,000 रुपियाँ खर्च भएको छ। अनि त्यसै गरी सिरक र डसना 5वटा सिरक 5वटा डसना छ, त्यसमा 15,000 रुपियाँ खर्च भएको छ र हामीसँग बचत भनेको 32,754 रुपियाँ अझै बचत छ र जम्मा 77,678 रुपियाँ हामीले यो देउसी भैलोबाट हाम्रो सङ्कलन भएको थियो। त्यसैले अब यो बाँकी रकमलाई पनि हामीले समुदायसँग र टिकापुरलाई कसरी हामी चिलाउन सक्छौँ त्यसको हेतुले हामीले कार्यक्रम सञ्चालन गर्ने र त्यसलाई पनि हामीले एउटा पिकनिकै गए पनि पिकनिकलाई पनि अलिकति फरक ढङ्गबाट हामी कसरी प्रस्तुत गर्न सक्छौँ त्यो उद्देश्यका साथ हामीले सोचेका छौँ। विशेष गरी यहाँ अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। म एउटा कुरा के जानकारी राख्न चाहन्छु भने हाम्रो उद्देश्य खास पोखरा घुम्न जाने लक्ष्य चाहिँ थियो, तर हामीले आर्थिक 32,000ले सबै कुराहरू मेन्टेन नहुने भएको कारणले हामीले यो कार्यक्रम यतिखेरका लागि हामीले स्थगित गरेका छौँ। पोखरामा घुम्न गएर टिकापुर welcome to Tikapur भनेर दुईवटा ठुला ब्यानरहरू बनाएर अनि पर्चा पम्पलेटहरू लिएर यो सुदूरपश्चिमको मौलिकता झल्कने देउडा अनि त्यसभन्दा पछि नै विविध सुदूरपश्चिमका मौलिक संस्कृतिहरूलाई चाहिँ त्यो ठाउँमा प्रस्तुत गरेर टिकापुर पनि हाम्रो घुम्न लायक छ र पोखरा आएका पर्यटकहरूलाई टिकापुरसम्म आउनको लागि प्रेरित गर्ने खालको उद्देश्य लिएर हामीले पोखरासम्मको एक दिनको टुर जाने योजनामा थियौँ, तर यसमा चाहिँ हामीलाई आर्थिकले अलिकति नभएको कारणले यो कार्यक्रम हामीले यहाँ क्यान्सल गरेका छौँ र यो कार्यक्रममा तपाईँहरू सबैजना आइदिनु भयो। विशेष गरी वडा अध्यक्ष, टिकापुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत सुदूरपश्चिम प्रदेशका महासचिव आदरणीय दाई हाम्रो अग्रज पनि हुनुहुन्छ, उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामीले जति सकिन्छ हाम्रो तर्फबाट हुने सामाजिक कार्यका लागि हामी सदैव तत्पर र तयार हुनेछौँ र तपाईँहरूको मार्गनिर्देशनमा नै हामीले सामाजिक कार्य गर्ने हो। त्यसका लागि तपाईँहरूको साथ, सहयोग र सहकार्य हामीलाई सदैव रहनेछ भन्ने आशा गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद भाइ। र यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन मेरी आमा बाल आश्रमकी सञ्चालिका दिव्या परासीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई मेरी आमाले मर्न सिकाइन, शत्रु हो या मित्रघात गर्न सिकाइन। पछारिन्छ कदम कहिलेकाहीँ हिँड्दा हिँड्दै, पछारिन्छ कदम कहिलेकाहीँ हिँड्दा हिँड्दै, फेर चोट लागेपछि पछि कदम पर्न सिकाइन, मलाई मेरी आमाले मर्न सिकाइन। धन्यवाद आदरणीय अध्यक्षज्यू। सर्वप्रथम यहाँ उपस्थित आदरणीय सभापतिज्यू, प्रमुख अतिथि वार्ड नम्बर 2 का अध्यक्षज्यू, विशिष्ट अतिथि आदरणीय हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यू, विशिष्ट अतिथि हाम्रो पत्रकार महोदय योगेश रावलज्यू र सम्पूर्ण यहाँ गुडिमुन्टे जोडी समूहलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सायद मन हुनेको धन हुँदैन होला, धन हुनेको मन हुँदैन होला। मान्छे धेरै रमाइलो गर्छन्, यहाँ रमाइलो गर्नका लागि देउसी भैलो खेल्छन्, धेरै टुर जान्छन्, पिकनिक जान्छन्, तर हजुरहरूको यो उद्देश्य सानो उद्देश्य होइन, एकदम ठुलो उद्देश्य हो। र आगामी हजुरहरू मात्रै होइन, आगामी आउने दिनहरू सम्पूर्ण हाम्रो यो समाजमा बसेका बस्तीहरूमा यही कुरा आओस् कि हामीले आफूले गरेका केही बजेटहरू, हामीले सङ्कलन गरेका बजेटहरूले हाम्रो यो समाजमा सेवा पुग्ने खालका, केही टेवा पुग्ने खालका काम गर्नुहोस्। हजुरहरू जस्तै एकदम यो हजुरहरूको सानो सहयोग होइन, एकदम ठुलो सहयोग हो। हजुरहरूको रात दिनको यो देउसी भैलोले हाम्रो यो मेरो बच्चा र मलाई एकदम ठुलो सहयोग पुगेको छ। आदरणीय के अरे अग्रजहरूलाई फेरि म भन्न चाहन्छु कि यहाँ हाम्रो वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, जति छ बचेको रकमहरू, बजेटहरू अलिकता हामीलाई पनि सहयोग गर्नुहोस्। यो हजुरहरूका बच्चाहरू हो, हजुरहरूको सन्तति हो, भोलिका दिन यिनीहरू केही गर्छन्, राम्रो गर्छन् र कर्णधार बन्छन्, मलाई पक्का पनि विश्वास छ। हजुरहरू सक्नुहुन्छ भने यिनीहरू कुन विषयमा ट्यालेन्ट छन्, यिनीहरूलाई त्यही सब्जेक्ट लिएर नै यहाँ हजुरहरूले के अरे यिनीहरूलाई सिकाइ दिन सक्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ, पक्का पनि गर्नुहुन्छ। म विशेष विशेष हाम्रो वार्ड नम्बर 2 को अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
खास गरी गुडिमुन्टे जोडीले विभिन्न समयमा बेला बखतमा अरूभन्दा फरक कामहरू गर्दै आएको छ। यो पटकको देउसी भैलोलाई धेरै मान्छेहरूले देउसी भैलो खेलेर त्यसलाई चाहिँ पिकनिकका रूपमा, रमाइलो मनोरञ्जनका रूपमा खर्च गरेर फजुल खर्च गर्ने परम्परालाई तोड्दै गुडिमुन्टे जोडीले एउटा रचनात्मक काम गरेको छ। यसका लागि म गुडिमुन्टे जोडीमा आबद्ध झलनाथ, राजेन्द्र लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई एकदम धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको यो रचनात्मक काममा भविष्यमा जति सकिन्छ त्यति सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। हरेक युवाहरूले यसरी नै आफ्ना हरेक क्रियाकलापहरूलाई समाजका रचनात्मक कामहरूमा डोर्याउँदै जाने हो भने पक्कै पनि समाज हामीले कल्पना गरेको जुन सुन्दर समाज छ त्यो खालको चाहिँ सुन्दर समाज बन्न सक्छ भन्ने विश्वास गर्न सकिन्छ। पछिल्लो समयमा युवा पिँढीहरू गलत बाटोमा गइराखेको र समाज एक खालको चाहिँ अराजकताकोतर्फ गलत बाटोमा गइराखेको बेलामा तपाईँहरूले कम्तीमा थोरै भए पनि, थोरै भाइ बहिनीहरू भए पनि एउटा राम्रो काम गर्नुभयो। राम्रो कामले सधैँ सहयोग पाउँछ। भोलि क्षणिक रूपमा कोही अहिले कसैले चाहिँ सहयोग गर्ला, सहयोग नगर्ला, हतोत्साहित नहुनु। राम्रो काम पछिसम्मका लागि चाहिँ दिगो हुन्छ, त्यसले चाहिँ भोलि एउटा चाहिँ राम्रो रिजल्ट ल्याउँछ। र त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ जुन बाटो अँगाल्नु भएको छ त्यो बाटोबाट कुनै हालतमा पनि, कुनै कन्डिसनमा पनि विचलित नहुनु र तपाईँहरूलाई परेको कुनै गाह्रो अप्ठ्यारो छ भने सेयर गर्नुहोस्। सक्ने जति सहयोगका लागि चाहिँ म व्यक्तिगत रूपमा तपाईँहरूको साथमा छु भन्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा।
म सर्वप्रथम टिकापुर अनलाइन टिभी र गुडिमुन्टे जोडीलाई अन्तर्हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मलाई साँच्चै आज अलिकति फरक किसिमको महसुस र मलाई पनि अलिकति जगाइदिनु भएको छ। म आफूलाई स्वस्थ समाजमा मैले धेरै काम गरेको छु, तर मैले आज उहाँहरूको काम देख्दा मैले केही पनि गरेको छैन रहेछ, म केही पनि होइन जस्तो मलाई जुन फिल गराइदिनु भयो, मलाई जगाइदिनु भयो, त्यसका लागि पनि म यो सम्पूर्ण आयोजकहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा युवा अवस्थामा हुनुहुन्छ, एउटा आफ्नो उमेर छ, पक्कै पनि उहाँहरूलाई पनि लाउँ लाउँ खाउँ खाउँ र घुमाउँ घुमाउँ केही ठाउँहरू देखाउँ जस्तो पक्कै पनि लाग्दछ। र उहाँहरूले प्रत्येक आफ्ना अन्तरभित्रदेखि जाग्ने इच्छाहरू जुन रहरका रूपमा, जुन रमाइलोको रूपमा बिताउनु पर्ने पलहरूलाई थाती राखी दबाएर जुन एउटा पुण्य कमाउनका लागि र पुण्य कमाउनु भएको छ, उहाँहरूले जुन कार्य गर्नु भएको छ त्यो कार्यको सायद यहाँ बयान गरेर साध्य छैन। तसर्थ म के भन्न चाहन्छु भने आज समाज कतातिर गइरहेको छ त्यसका लागि पनि उहाँले जुन सन्देश दिनुभएको छ यो सन्देश पर्याप्त हुन सक्छ तिनका लागि जसले सृजनशील एउटा विचार राख्दछ, नयाँ सिर्जना गर्न चाहन्छ। मलाई लाग्दछ कुन परिवारमा मान्छे जन्मियो, को व्यक्ति कुन ठाउँमा हुर्कियो भन्ने कुराले ठुलो कुरा राख्दैन रहेछ जीवनमा, तर उसँग भएको सिर्जना र सृजनशील विचारले नै उसको गन्तव्य पक्कै पनि कुन गन्तव्य हो भन्ने कुराको हेक्का राख्दछ जस्तो मलाई लाग्दछ। तसर्थ आज पनि हामी देखिरहेका छौँ समाजमा आज उहाँहरूले गर्नुभएको यो कामको सामाजिक सञ्जालमा मात्रै पोस्ट गर्नुभयो भने साँच्चै गरी त्यो धेरै मान्छेले पोजिटिभ लग्ला। अहिले पनि मलाई यो समाजप्रति त्यो आशा छैन, तर हामी के चाहन्छौँ भने अब उपरान्त अबका दिनमा यी सृजनशील जुन विचारहरू र ती मस्तिष्कहरू छन्, ती मनहरू छन्, ती मनहरू यी मस्तिष्कहरू अब एक ठाउँमा हुनु पर्यो र ती हातहरू एक ठाउँमा हुनु पर्यो, अनि बल्ल हामीहरू यो समाज परिवर्तन गर्न सम्भव छ। तसर्थ म यो कार्यक्रम मार्फत आजको आयोजक र सम्पूर्ण यस क्षेत्रमा रहेका युवाहरूलाई पनि के आह्वान गर्न चाहन्छु भने केही सकारात्मक काम गर्नका लागि हामीले अब एकजुट र एक ठाउँमा आउन जरुरी छ, जसको अभियन्ताका रूपमा आज यो समाजमा जुन आज यी भाइ बहिनीहरू देखिएका छन् यिनीहरूलाई पनि हामीले आफूलाई अग्रजका रूपमा लिनुपर्छ। हामीलाई केही कुरा सिकाइरहनु भएको छ। तसर्थ जुन कार्य गरिदिनु भयो यसका लागि मैले पुनः पनि दोहोऱ्याएँ, हामीले केही गर्न सकिरहेका छैनौँ। तपाईँको यस अभियानमा र अबका उपरान्त दिनहरूमा गर्ने कार्यक्रमहरूमा हामी पनि तपाईँहरूसँगै सहकार्य गर्न तत्पर छौँ। र फेरि पनि म जुन कार्यक्रम गरिदिनु भएको छ उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
जुन भैलो खेल्ने प्रथा यहाँ छ, भैलो हामीले धेरै देखेका छौँ, भैलो धेरै खेलेका छन्, तर यस्तो महान भैलो खेलेर महान कार्य जुन यो गुडिमुन्टे जोडीले गरेको छ उहाँलाई म धन्यवाद दिन चाहन्छु। यो भैलो खेलेर भैलो खेल्ने, त्यसपछि गएर चाहिँ माग्ने, त्यो जथाभावी खर्च गर्ने, त्यस्तो चाहिँ कुनै पनि कार्यमा चाहिँ नलगाउने त्यस्तो प्रवृत्ति हाम्रो चाहिँ बढेको छ। यस्तो प्रवृत्तिलाई बरु हामीले रोक्नुपर्छ। यस्तो सहकार्य इन्टु र बालबालिकालाई जुन गरियो यो धेरै चाहिँ महान कार्यक्रम हो। म 2 नम्बरको वडा अध्यक्ष भएको नाताले अब हाम्रो चाहिँ अर्को पालि हामी गुडिमुन्टे जोडीसँग मिलेर वडामा चाहिँ वडा नम्बर 2 को टुरा बालबालिकालाई हामीले के गर्न सक्छौँ, हामी बजेटमै नै त्यसको व्यवस्था हामी गर्नेछौँ।
त्यसलाई अहिले लेखिदिनुहोस् है त है।
किन भनेपछि हाम्रो पहिले त्यो बजेट बनेको हुन्छ, पछि हामी त्यसलाई चाहिँ हेरफेर गर्न सक्दैनौँ। त्यसैले गर्दा हामी अर्को पालि हामी यो बजेटमा नै टुरा बालबच्चाको चाहिँ विषयमा हामी चाहिँ त्यसमा बजेट छुट्याउनेछौँ। त्यसको लागि चाहिँ म चाहिँ वडा अध्यक्षको नाताले म भन्न चाहन्छु, हामीले यो पालि केही पनि हामीले राखेका छैन। अर्को पालि हामीलाई यसलाई निरन्तर दिन्छौँ, यसको चाहिँ चिन्ताको विषय छैन। वडा छ, यो वडामा चाहिँ छ, वडा हामी छौँ, यसको लागि यी बच्चाको चाहिँ भविष्यको लागि त्यसको जिम्मा वडाले लिन्छ, चिन्ता नगर्नु होला। म चाहिँ आज सबैको सामने म भन्न चाहन्छु। त्यसैले गर्दा हामीले जुन यो गरेका छौँ यो सबभन्दा चाहिँ हाम्रो अनलाइन टिभी र हाम्रो चाहिँ गुडिमुन्टे जोडीलाई म धन्यवाद दिन चाहन्छु। यस्ता कार्य फेरि पनि गर्दै रहनुहोला भन्ने चाहिँ मैले आश लिएको छु।
र यसै गरी आजको यस कार्यक्रमको सभापतिको आसन गरिदिनुभएका गुडिमुन्टे समूहका संयोजक आदरणीय दाई राजेन्द्र विश्वकर्मालाई आजको यस कार्यक्रमको समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक खेमा ठोकुला पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।
म यति भन्न चाहन्छु, हामी समाजमा बोलेर होइन व्यवहारिकतामा काम गरेर देखाउने यो समूह हो र पक्कै पनि हामी धेरै नबोलिकन यो समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ र समाजमा कसरी सामाजिक कामहरू गर्न सकिन्छ भन्ने विषयमा हामी सधैँभरि चिन्तित छौँ र गर्दै आइरहेका पनि छौँ। र म धेरै नबोलिकन यतिखेर धन्यवाद दिन चाहन्छु सम्पूर्ण गुडिमुन्टे जोडी समूहका भाइ बहिनीहरू, हाम्रा साथीहरू र टिकापुर अनलाइन टिभीका सम्पूर्ण टिमहरू र हाम्रो अमूल्य एकदम समय निकालिकन हाम्रो कार्यक्रमलाई सफल पार्न आइदिनु भयो वडा नम्बर 2 का वडा अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाई, पत्रकार महासङ्घ सुदूरपश्चिम प्रदेशका आदरणीय दाई योगेश दाई, त्यसै गरी ईश्वर दाई, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो एउटा गुडिमुन्टे जोडी समूहको सानो सहयोग हो, यहाँहरूले सहर्ष स्वीकार्नुहुनेछ। र गुडिमुन्टे जोडी यहाँभन्दा अगाडि सुन्दर सहर हाम्रो रहर भनेर होइन गरेर हुन्छ भन्ने एउटा नारा लिएर म र मेरो सहकर्मी झलनाथ खनालज्यू दुईजना मात्रै यसमा आबद्ध भयौँ। काम गर्दै जाँदा गुडिमुन्टे जोडीले एउटा समूह पायो र कता कता यसो अहिले विश्वास लाग्छ सायद राम्रो काम गर्नेलाई सहयोग गर्ने मान्छे बिस्तारै भए पनि आउनुहुन्छ जस्तो महसुस भइरहेको छ। र अहिले हामीसँग टिकापुर अनलाइन टिभी सहकार्य गर्नुभएको छ, एकदम खुसी लाग्छ। अहिले हामीलाई समाजमा एक्लो छैनौँ जस्तो लाग्छ। पहिला पहिला कता कता काम गर्दा थुप्रैले कुरा काट्थे, काम गर्न गाह्रो हुन्थ्यो। अहिले हामीसँग जे होस् ठुलो समूह बनेको छ। हाम्रो स्थापनाकालदेखि नै, हाम्रो सुरुवातदेखि नै आदरणीय दाई योगेश दाई हामीलाई सहयोग गर्नुभएको छ, त्यो गुण हामी कहिले पनि बिर्सिन्नौँ। र पछिल्लो समय पनि वडा अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, हाम्रो उद्योग वाणिज्य सङ्घका दाईले पनि हामीलाई हिजो अस्ति मात्रै पनि भेटेका थियौँ, उहाँले पनि भन्नुभएको छ पक्कै पनि तिमीहरूका लागि, तिमीहरूले जुन समाजका लागि राम्रो काम गरेका छौ त्यसका लागि हामी कदापि पछि हट्ने छैनौँ, आफ्नो क्षेत्रबाट आफ्नो तर्फबाट सक्दो सहयोग गर्छौँ भन्नुभएको छ र त्यो साह्रै खुसी लागेको छ। पक्कै पनि समाजमा अझ योभन्दा राम्रा राम्रा कामहरू गर्ने हामीले सोच गरेका छौँ। र अहिले जुन लगत्तै हामीले यतिखेरको यो देउसी भैलोबाट बचेको रकमबाट पोखरामा गएर सिङ्गो सुदूरपश्चिम र विशेष गरी टिकापुरलाई चिनाउन एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ गुडिमुन्टे समूहले भन्ने जुन उद्देश्य बनाएका थियौँ, आर्थिक समस्याका कारण हामी त्यसलाई अहिले सफल पार्न सकेनौँ। त्यसलाई हामीले केही समयका लागि स्थगित गरेका मात्रै छौँ र फेरि पनि त्यो उद्देश्य चाहिँ हाम्रो जारी नै छ। फेरि पनि हामी हजुरका कार्यकक्षमा, हजुरको अफिसमा पक्कै पनि आउनेछौँ। हजुरसँग व्यक्तिगत हिसाबमा पनि अझ हामी छलफल गर्नेछौँ यसलाई कसरी राम्रो बनाउन सकिन्छ यो कार्यक्रमलाई। र यदि हामीलाई कसैको सहयोग भएन भने पनि हामी यो कार्यक्रम चाहिँ जसरी पनि गर्नेछौँ। हामीले जुन उद्देश्य लगिसकेका छौँ त्यो उद्देश्य पुरा गर्नेछौँ। पूर्ण रूपले सफल भइएला या नभइएला त्यो आफ्नो ठाउँमा छ, तर हामीले जुन उद्घोष गरेका छौँ त्यो कामलाई हामी पक्कै पनि पुरा गर्नेछौँ। र यतिखेर हाम्रो कार्यक्रममा आएर कार्यक्रमलाई शोभा बढाइदिनु भयो, आफ्नो अतिथ्यता हासिल गरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र धन्यवाद दिन चाहन्छु टिकापुर अनलाइन टिभीका सञ्चालक आदरणीय सर भरत भण्डारीज्यू, मेरो सहकर्मी झलनाथ खनालज्यू र सम्पूर्ण नाम लगेर म कतिको नाम लग्नु राहत वितरण कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, नमस्ते।